के गर्छौ है तिमीहरू, हेट। अहिले फेरि प्राइस थोरै भए पनि माइनस भएछ है त पेट्रोलको। फिनिसिङ भइसकेपछि त्यसपछि टक्क दामी देखिन्छ। त्यसपछि चाहिँ यहाँदेखि यतातिर चाहिँ हिमाबी जान्छ। यो अगाडि चाहिँ हिमाबी स्कुल हो त्यहाँ अगाडि। त्यसपछि यहाँ अगाडि ठ्याक्कै देख्न सक्नुहुन्छ D town. Hello everyone, welcome back to the channel. Hope you guys are fine. यहाँ तलतिर आइरहेको थिएँ म चाहिँ। एन्ड आज चाहिँ पानी खासै पर्दैन है। बिहान मैले वेदर हेरेको थिएँ, भरे 2-3 बजीतिर चाहिँ हल्का हल्का पर्छ। एन्ड अहिले चाहिँ पानी त्यति पर्दैन। सो आज पानी पर्दैन भनेर मैले है बिहान बिहानै धोएर यस्तो पुसेर है, धुन त हिजै धोएको, पुसेर यस्तो टिलिक्क बनाइदिइरहेको छु है। अहिले चाहिँ म अब सुमन भाइहरूकोमा जान लागेको। त्यहाँ भाइहरूकोमा गएर आज भाइहरूसँग कफी हान्नुपर्ने हुन्छ। बिहान मैले कफी आज नपी हिँडिरहेको छु रुमबाट। सो अब भनेको 8:25 भयो, भाइहरू आइपुगिसक्यो होला। अब त्यहाँ गएर भाइहरूसँग कफी हान्नुपर्ने हुन्छ आज। वेदर चाहिँ दामी छ आज। त्यहाँनिर रहेछ हेर हाम्रो भाटभाटेनी, यहाँदेखि देखिरहेछ। बादल लागिरहेछ मस्त, घाम पनि हल्का देखिरहेछ। दामी छ, दामी, बब्बाल दामी छ आजको वेदर चाहिँ। सो हाम्रो भाइहरू चाहिँ आइसकेछ। अब भाइहरूसँग यहाँनिर कफी हान्नुपर्ने हुन्छ। ट्याक्क लाएर भाइहरू आइपुगेछ। ओहो सुमन भाइ, के छ, ठिक छ नि? भर्खर भर्खर आइपुग्यो क्या हो? ल ठिक छ। भाइ भर्खर आइपुगेर अब यहाँनिर बाहिर निकाल्दैछ बाइकहरू चाहिँ। हाम्रो सुमन मोटरसाइकल ग्यारेज दमक 9 झापा, सबैजनाले सम्झिन सक्नुहुन्छ है त हाम्रो सुमन भाइ ग्यारेजलाई। सो म चाहिँ अहिले पेट्रोल लगाउन जानु लागेको है। पेट्रोल चाहिँ यहाँ देख्न सक्नुहुन्छ ब्लिङ्क गरिरहेछ। एन्ड हिजो अस्ति चाहिँ मैले 500को पेट्रोल लगाएको थिएँ। सो 500को पेट्रोलले कति किलोमिटर कुदेछ त हेर्नुपर्छ है त। ट्रिप टु 140.4 किलोमिटर चाहिँ कुदिसकेछ। मैले 500को पेट्रोल चाहिँ लगाएको थिएँ। अनि 500को पेट्रोल चाहिँ 3.17 कि कति लिटर, 3.17 होला लिटर चाहिँ आइरहेको थियो। सो 140 किलोमिटर चाहिँ कुदिसकेछ। अब चाहिँ सकिसकेको छ, यहाँ ब्लिङ्क गर्दैछ। सो पेट्रोल लगाउन जानुपर्ने हुन्छ। सो तपाईँहरूले पनि आइडिया लगाउन सक्नुहुन्छ है त कति दिन्छ माइलेज भनेर चाहिँ। 3 लिटर भनौँ न, 3 लिटर पेट्रोलले चाहिँ 140 किलोमिटर कुदेछ क्या। लिटर पेट्रोलले 140 किलोमिटर भनेपछि त माइलेज कतिको दियो होला त, तपाईँहरूले गेस गर्नु होला है त। माइलेज चाहिँ राम्रै दिन्छ है यसले। 500को तेलले 3 लिटर आएको थियो। अनि 3 लिटरले चाहिँ यति कुद्नु भनेको त 140 किलोमिटर कुद्नु भनेको त राम्रो माइलेज हो नि त।
140 भागा 3 देख्न सक्नुहुन्छ है, 46.666 चाहिँ माइलेज दिएको छ है त।
अब पेट्रोल लगाएर त्यसपछि माथि जानुपर्नेछ हाम्रो हिमाबीको साइडमा र रवि स्ट्यान्डको साइडमा पनि निस्किनु पर्नेछ। दुईवटा साइडमा चाहिँ अहिले निस्किनु पर्नेछ। अहिले फेरि प्राइस थोरै भए पनि माइनस भएछ है त पेट्रोलको। 155.95 पर लिटर चाहिँ रहेछ। अनि 200को 1.28 लिटर चाहिँ आउँदो रहेछ 200को। सो के ठिक छ, गुड। अझै घट्नुपर्छ है। अब 155 रहेछ, अब ठ्याक्कै 150 बनाइदिनु ठिक्क हुन्थ्यो। ठ्याक्कै 12 पनि बजेछ। अनि 200को तेल लगाएको अहिले है, दुई लाइन देखाइदियो। अब चाहिँ म जाँदैछु हाम्रो हिमाबीको साइडमा, त्यहाँ जानुपर्नेछ। हिमाबीको साइडमा थोरै सामान पुर्याइदिनु पर्नेछ। यहाँनिर यसरी बोकिरहेको छु सामान चाहिँ मैले। यो चाहिँ हाम्रो रवि स्ट्यान्डको साइडमा हो। त्यसपछि यतापट्टि झुन्ड्याइरहेको छु अर्को, यो चाहिँ हाम्रो हिमाबीको साइडमा पुर्याउनु पर्ने हुन्छ।
अहिले एकछिनपछि चाहिँ पानी पर्ने चाहिँ देखाइरहेको थियो है बिहान मैले हेर्दाखेरि चाहिँ। सो हेरौँ पानी पर्छ कि पर्दैन अहिले एकछिनपछि। 2 बजी 3 बजीतिर चाहिँ हल्का हल्का, त्यस्तो धेरै होइन, हल्का हल्का चाहिँ पानी पर्ने चाहिँ देखाइरहेको थियो। सो हेर्नुपर्छ अब पानी चाहिँ पर्छ कि पर्दैन। आज बिहानदेखि चाहिँ पानी परेको छैन। अनि बिहानै मैले हेरेको थिएँ कि आज बिहान चाहिँ पानी पर्ने, बिहान चाहिँ पानी नपर्ने देखाइरहेको थियो। सो त्यही भएर बिहान मैले यस्तो मजाले बाइकलाई सफा गरेको कि बिहानै उठेर पुछेर है टिलिक्क बनाइरहेको छु। अब पानी पऱ्यो भने त हिल्लै हिलो फोहोरै फोहोर भइहाल्छ क्या। पानी परेन भने चाहिँ आनन्दले कुदाउन पाइन्छ क्या मस्तले, टेन्सनै बिना। पानी परेपछि त हिलो यस्तो उछिटाउँछ, हिलो बालुवा होइन, त्यसपछि अनि बिस्तारै बिस्तारै हिँड्नुपर्ने हुन्छ क्या। पानी परेपछि चाहिँ अब एकदम केयरफुल्ली हिँड्नुपर्ने हुन्छ, यस्तो हिलोहरू आइरहेको हुन्छ। फर्स्टमा अब यहाँदेखि सिधै हिमाबी पुगिन्छ, त्यहाँ हिमाबीको साइडमा पुगेर यहाँ दिइराखेर त्यसपछि त्यतैबाट रबी स्ट्यान्ड निस्केर चाहिँ अनि सट्ट घुमेर अफिस आउनुपर्ने हुन्छ। पानी पर्न पर्न लागेको हो कि जस्तो भइसक्यो होइन। सो यहाँनिर चाहिँ भइरहेछ हाम्रो साइट, भइरहेछ भन्दा पनि सकिसकेको छ यहाँ चाहिँ। यो चाहिँ हाम्रो डक्टरको घर हो है, डेन्टल, हाम्रो मानव डेन्टलको हाम्रो डक्टर साहबको घर हो यो चाहिँ। सो यहाँदेखि यतातिर चाहिँ हिमाबी जान्छ, यो अगाडि चाहिँ हिमाबी स्कुल हो त्यहाँ अगाडि। त्यसपछि यहाँ अगाडि ठ्याक्कै देख्न सक्नुहुन्छ डी टाउन, यहाँनिर चाहिँ स्विमिङ पुलहरू छ है। यस्तो गर्मीको बेलामा स्विमिङ खेल्नु मजा आउँछ, तर पानी चाहिँ चिसो हुनुपर्छ। सो ठ्याक्कै डी टाउनदेखि अगाडि चाहिँ यहाँनिर हाम्रो साइट चलिरहेको थियो, तर अब सकिसकेको छ साइट चाहिँ। सो यस्तो बनिएको छ है यहाँ चाहिँ ठ्याक्क लाएर। यो चाहिँ हो लिभिङ रुम हो, यो चाहिँ ठ्याक्कै यो चाहिँ लिभिङ रुम हो। त्यसपछि यता यो किचन एरिया, यो चाहिँ ठ्याक्क लाएर किचन एरिया भयो। त्यसपछि यतातिर बेडरुमहरू बन्दैछ, भित्रतिर चाहिँ बेडरुमहरूको कामहरू भइरहेछ है। यतातिर पनि बेडरुमकै कामहरू चलिरहेछ। सो हल्का फिनिसिङको कामहरू चाहिँ बाँकी छ अब यहाँनिर। हल्का फिनिसिङ भइसकेपछि त्यसपछि टक्क दामी देखिन्छ। त्यसपछि चाहिँ हल्का फिनिसिङको कामहरू चाहिँ बाँकी छ है त। के गर्छौ है तिमीहरू, हेट कस्तो क्युट हुन्छ यार कुकुर बिरालोहरू, मलाई त क्युट लाग्छ यार। तर सबै चाहिँ क्युट हुँदैन, कुनै कुनै चाहिँ ओभरै क्युट हुन्छ क्या, यस्तो माया लाग्दो हुन्छ यार। रवि स्ट्यान्ड ट्याक्सीहरू त रेडी छ नि त हो, पहाड जानलाई होला।